आजको यो भिडियो मिठाई लभरहरूको लागि बजारबाट किनेर ल्याएको भन्दा एकदमै मिठो, नरम अनि खानाको लागि स्वास्थ्यकर त भइहाल्यो, एकदमै जुसी अनि सफ्ट, तर यसको नाम चाहिँ भन्नलाई अलिक गाह्रो, खानालाई चाहिँ स्वादिलो। यो कलाकन्दको रेसिपी आज मैले सेयर गर्न गइरहेको छु। यो चाहिँ एकदमै राम्रो भएको थियो, यहाँहरूले देख्न सक्नुहुन्छ। मैले यो मिठाई चाहिँ बनाइराखेको हुन्छु। यो घरमा चाहिँ एकदम छिट्टो बनाउन सकिन्छ कि यसलाई टाइम पनि धेरै नलाग्ने, सामग्री पनि धेरै नलाग्ने। अनि यसलाई बनाउनलाई तिहार दसैँ केही कुर्नै पर्दैन, यो अरू बेला खान मन लागेको बेलामा पनि बनाउन सक्यो। मैले यसको लागि पनिरलाई मसिनो गरी कोरेर लिएँ। अनि त्यसपछि चाहिँ मैले एउटा प्यानमा राखेँ पनिर, अनि मैले होल मिल्क राखेँ। मिल्क यति नै राख्नुपर्छ भन्ने छैन, जति पनिर राखेको छु त्यसलाई छोप्ने जति मिल्क राखेँ मैले, त्यति राखे पनि पुग्छ। अलि धेरै राख्यो भने यो धेरै बेर पकाउनु पर्छ। अनि मिल्क राखेर मैले मिडियम ग्यासमा यसरी मैले यसलाई चलाउँदै पकाउँछु। अनि यसरी मिल्क राखेर पकाउँदाखेरि चाहिँ यो पनिर सफ्ट हुन्छ। अनि यो दुध फटाउने, निकाल्ने, बनाउने झन्झट गर्नै परेन नि त यो पनिरको बनाएपछि। अनि मैले यसमा एक ठुलो चम्चा घिउ राखेँ अनि यसलाई यसरी चलाउँदै राम्रोसँग चलाई चलाई पकाउनुपर्छ। ग्यास चाहिँ मैले यहाँ मिडियम राखेको छु। अनि मैले यहाँ एकछिन पकाइसकेपछि मैले यहाँ यो चाहिँ उसको मैले यो ल्वाङ, सुकमेल र मरिचको पाउडर राखेँ। यो चाहिँ चिया मसलामा पनि युज गर्ने पाउडर हो। यो मैले रेडी बनाएर राखेको भएर त्यही राखेँ। अनि त्यसपछि यत्तिको पाकिसकेपछि अलिअलि यो दुधको मोइस्चर छँदै मैले यसमा कन्डेन्स मिल्क राखेँ, स्विटवाला कन्डेन्स मिल्क। अनि यो मैले यो युज गरेको छु, यहाँहरूलाई देखाएँ मैले कुन कुन ब्रान्डको युज गरेँ भनेर। कन्डेन्स मिल्क हजुरहरूले ग्रोसरी स्टोरमा सजिलैसँग पाउन सक्नुहुन्छ। अनि यसलाई यसरी चलाइ चलाइ पकाइसकेपछि यो सबै मोइस्चर लगभग सुक्न लागिसकेपछि अलिअलि मोइस्चर बाँकी हुँदा चाहिँ मैले यसमा मसिनो गरी काटेको यो नट्सहरू राखेँ। आफ्नो स्वादअनुसार जुन नट्स पनि राख्न सकिन्छ, नट्ससँग एलर्जी छ भने नट्स नराखिकन पनि बनाउन सकिन्छ। अनि त्यसपछि नट्स राखिसकेपछि एकछिन चलाउँछु। अनि यहाँहरूले देख्न सक्नुहुन्छ यो मोइस्चर सबै सुकेको छैन, अलिअलि भाँडा छोड्न थालेपछि चाहिँ यो रेडी भयो। अनि मैले एकछिन यसलाई सेलाउन दिन्छु। अनि त्यसपछि मैले यहाँ एउटा यो ट्रेमा यसरी यसलाई सेट गर्छु। त्यसपछि चाहिँ मैले माथिबाट यसरी फेरि यो काटेर राखेको नट्सहरू राखिदिन्छु। अनि त्यसपछि मैले यसलाई 45 मिनट एकछिन यो बाहिरै सेलाउन दिने। अनि बाहिर मजाले सेलाइसकेपछि 45 मिनट फ्रिजमा राख्ने। त्यसपछि यो सर्भ गर्नको लागि रेडी भयो। Thank you for watching.